जे भाषामा सजिलो हुन्छ, त्यही भाषामा गर्दा हुन्छ। पहिलो प्रस्तुतकर्ता हुनुहुन्छ पुष्पराज राई।
धन्यवाद। यस सेसनका आदरणीय चेयरज्यू र वरिष्ठ आदरणीय गुरु तथा म्याडमहरू र यस सेसनमा उपस्थित हुनुभएका सम्पूर्ण सहयोगीहरूमा मेरो यहाँहरूमा हार्दिक अभिवादन तथा welcome. अलिक प्राविधिक कारणले गर्दाखेरि स्लाइड चाहिँ यहाँ मिलिरहेको छैन र मैले प्रस्तुत गर्ने पेपरको टाइटल छ Reservation for Janajati in Nepal Civil Service: Analysis from Intersection Lens। स्लाइडले अलिक समस्या भयो, म यहाँहरू समक्ष क्षमा प्रार्थना माग्दै मौखिक रूपमा मात्रै यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। आरक्षण रिजर्भेसनको कुरो नेपालमा महत्त्वपूर्ण ठुल्ठुला जनआन्दोलनपछि सुरुवात भएको हो र हाम्रो नेपाल समावेशी राज्य बन्दै गएको स्थिति र रिजर्भेसन, इनइक्वालिटी, डिप्राइभेसन, मार्जिनलाइजेसन अथवा इन्जस्टिस यो हटाएर समाजलाई इक्विलिब्रियम, इन्टिग्रेसन अर्थात् मेन स्ट्रिममा ल्याउनको लागि मेजरली डिप्राइभ ग्रुप र डिसएडभान्टेज ग्रुपहरूलाई अगाडि चाहिएको हो। र यस सन्दर्भमा राज्यले
सेसन सुरु भइसकेको छ, पछाडि अलिक हल्ला नगरिदिनुहोस् है।
रिजर्भेसन सिस्टमलाई करिब करिब एक दशक पुरा गरिसकेको स्थितिमा कसले रिप्रेजेन्ट गर्यो, को रिजर्भ भए, को मोर बेनिफिट भए भन्ने सन्दर्भको प्रश्नको उत्तर अनुत्तरितै भएको स्थितिमा र रिजर्भेसन पोलिसी लगाउने क्रममा राज्यले अपनाएको युनिटरी सिस्टमलाई मैले अलिकति इन्टरसेक्सनल पर्सपेक्टिभबाट हेर्ने जमर्को गरेको छु। र यस सन्दर्भमा हाम्रा धेरै स्टडीहरूले देखाएको छ, जस्तै गुरुङ, ओल्ट, भट्ट, लेफिन ओल्डबेकहरूले जनजाति भनेको एउटा सिङ्गल एन्टिटी हो भनेर डेटाहरू इन्डिकेट गरिरहेको स्थिति थियो। र त्यसमा नेफ्लिनले अलिकति जनजाति पनि फरक फरक क्याटेगोरी हो है, इन्टरसेक्सन त्योभित्र पनि हुन सक्छ भनेर पाँचवटा क्लासिफिकेसन गरेको थियो स्टेटले नै। र मूलतः यही सन्दर्भमा अलिकति जनजातिहरू भनेको फरक फरक डिफ्रेन्ट क्याटेगोरीमा बस्ने फरक फरक इन्टरग्रुप समूह हो, फरक फरक असमानता भेदका र सीमान्तिक भेदका अवस्थाहरू भोगिरहेका हुन्छन् र फरक आयामहरू हुन सक्छ भन्ने दृष्टिकोणमा भएका केही अध्ययनहरू देखिन सक्छ। टोफिल्डले 2007मा गरेको अध्ययन, इकोनोमिक क्लासले पनि हेरिनुपर्छ रिजर्भेसन गर्दा। प्रधानले गरेको तर्कहरू भनेको class, gender, caste, region, multiple लेभलहरूको सेक्सनबाट हेर्न सकियो भनेदेखि जनजातिलाई अलिकति रिजर्भेसन प्रभावकारी बनाउन सकिन्छ अथवा मूलधारमा ल्याउन सकिन्छ भन्ने तर्क थियो। त्यसै गरी भट्ट सरले गर्नुभएको शैक्षिक असमानतालाई नेफ्लिनले गरेको क्लासिफिकेसनमा गर्दाखेरि धेरै अन्तरहरू देख्न सकिन्छ। त्यसै गरी सुदीप नकर्मी सरले गर्नुभएको उहाँको अध्ययनले त अझ नेवार भनेको राम्रो जुन स्कलरहरूले गरेको, स्टेटले गरिएको इन्डिकेटर त त्यहाँभित्र त धेरै अझ नेवारभित्र त असमानता पो रहेछ, धेरै भोइस पो रहेछ भन्ने सन्दर्भले मलाई अलिकति यो सन्दर्भमा को रिजर्भ भयो, को बेनिफिट भयो जनजातिभित्र भन्ने सन्दर्भको प्रश्नको उत्तर खोज्न मन लागेर मैले रिसर्च गर्न खोजेको। र अलिकति इम्पेरिकल, अलिकति आनुभविक रूपमा भन्नुपर्दाखेरि, व्यावहारिक कुरा गर्नुपर्दाखेरि मलाई यो पेपर तयार गर्नको लागि पनि मेरो आफ्नै गाउँको बहिनीले तिनचोटिसम्म इन्टरभ्यूमा फेल हुँदा भने, "दाइ, यो रिजर्भेसन भनेको त साँच्चीकै नसकिने पो रहेछ त, नेवारहरूको लागि पो रहेछ त, तिनचोटि नै नेवारले फाले" भन्ने कुराले पनि अलिकति मलाई इन्सपायर भएको रिसर्च आइडिया कुराहरू मैले जेनेरेट गरेँ।
नेपालको सन्दर्भमा रिजर्भेसन 2001, 2003मा गभर्मेन्ट रिफर्म प्रोग्रामको कुरा आएको थियो। 2004मा हाई लेभलको यो यता म गइनँ। उनीहरूलाई 33%, जनजातिलाई 27, मधेसीलाई 22, दलित 9%। यो कुरो सार्वजनिक भइसकेको कुरो। रिसर्च मेथडमा चाहिँ मेरो हेर्ने हो भनेदेखि मैले निजामती सेवा सिभिल सर्भिसमा 10 वर्षपछि कस्तो प्रवेश भयो भन्ने सन्दर्भमा चाहिँ 10 वर्षसम्मको उनीहरूको सिबिएस, सिभिल सर्भिस कमिसनको साप्ताहिक प्रकाशित बुलेटिनमा सिफारिस भएको नाम सूचीहरू मैले टिपेँ। मेरो फिल्डवर्क नै पब्लिक सर्भिस कमिसनको। र त्यो नाम सूची टिपेर उनीहरूको इथनिक ग्रुपको क्याटेगोराइज अनुसार मैले लिस्टिङ गर्ने गरेको। स्टेटसँग पनि डेटा थिएन। आदिवासी जनजातिको टोटल यति आयो भने चाहिँ हुन्छ, तर त्यो आदिवासीभित्र पनि कुन जाति आए अथवा कुन आदिवासी आए, महिला कति आए, पुरुष कति आए, कुन क्षेत्रका आए, आदिवासी भनेको हिलको आयो कि तराईको आयो कि माउन्टेनको आयो भन्ने थिएन। र त्यो मैले जात अनुसार लिस्टिङ गर्ने, स्टाटामा लिस्टिङ गर्ने क्रममा कतिपय 15वटा जातहरू चाहिँ मैले आइडेन्टिफाई गर्न सकिनँ। मैले यहाँहरूसँग फरवर्ड गरेको कुरो, यहाँहरूसँग ती जात तपाईँहरूले आइडेन्टिफाई गर्नुहुन्छ भने मलाई कृपया दिनु भने फेरि म अर्कोलाई रिभिजन गर्दाखेरि मैले फेरि स्टाटा र डेटा चेन्ज गर्न सक्छु। ती जातहरू बबाल हो, रथ लवा हो, बाइन हो, नेहाङ हो, कसिवा हो, योङ्ग्या, जिटी, चिडी, सतुरङ्गी, बाल। यहाँलाई मैले फेरि अहिले अलिक प्राविधिक रूपमा बिर्सिएको हुनाले म यता
माइक अलिक टाढा।
माइकले
माइक अलिक जोडिएको।
बरु भुइँमा राख्ने।
र यसरी कतिपय जनजातिहरूको जात पनि मैले आइडेन्टिफाई गर्न सकिनँ, त्यसलाई अर्को आइडेन्टिफाई रूपमा मैले राखिसकेँ। अनि मैले एउटा इन्टर ग्रुप भनेको जनजाति जनजातिभित्र को आयो भन्ने मैले हेरेँ। राई, गुरुङ, मगरको कस्तो प्रवेश भयो। अर्को ती इन्टर ग्रुपभित्र पनि रिजन वाइज को आयो, अर्को जेन्डर वाइज कसको रिप्रेजेन्ट भयो, र अर्को उनीहरूको जेन्डर वाइज भइसकेपछि पोजिसन वाइज ऱ्याङ्क अनुसार को आयो, र निजामती सेवाभित्र 14वटा सेवा सुविधा छ, त्योभित्र को आयो, र यिनीहरूभित्र पनि सर इन्ट्री टाइप भन्छ, त्यसमा रिजर्भेसन जनजातिमा हो कि पिछडे क्षेत्रमा हो कि डिसेबलमा हो कि महिलामा, यसरी चार पाँचवटा क्याटेगोरी टाइपमा। र जनजातिभित्रकै पनि नेपाल सरकारले वर्गीकरण गरेको पाँचवटा क्याटेगोरीमा कसको रिप्रेजेन्टेसन हुन सक्यो अथवा को इन्क्लुजनको प्रोसेसमा आयो भन्ने प्रक्रियालाई मैले विश्लेषण गर्न खोजेको छु। इन्टरग्रुप रिप्रेजेन्टेसन हेर्ने हो भनेदेखि पोपुलेसनको आधारमा हेर्ने हो भने नेवारको ओभर रिप्रेजेन्ट देखिन्छ, रातो लाइन, रेड लाइन हेर्नु होला। नेवार कम्युनिटीको 2006मै हर्बर्ट गुरुङ सरहरूले भन्नुभएको थियो, मोर ओभर रिप्रेजेन्टेसन छ भन्दा भन्दै पनि इन्क्लुसिभ प्रोग्राम लागेको थियो। त्यसलाई मैले युनिटरी मेथड भनेको छु। र त्यसपछि ओभर रिप्रेजेन्टमा राईको देखिन्छ र त्यसपछि सुनुवारको देखिन्छ। 59 जनजाति इथनिक ग्रुप मध्येमा 30 इथनिक ग्रुपमा चाहिँ पनि एक्सक्लुजनमा परेको छ अथवा रिजर्भेसन पोलिसीले उनीहरूलाई छुन सकेको छैन। त्यसै गरी इन्टर ग्रुप रिप्रेजेन्टेसन अफ जनजाति बाई सेक्समा हेर्ने हो भनेदेखि थकालीको फिमेलको राम्रो देखिन्छ, नेवारहरूको मेलको देखिन्छ। यो सबै भन्दा पनि मेन मेनको हेर्ने हो भनेदेखि राईहरूको पनि मेलकै रिप्रेजेन्ट देखिन्छ। अनि मोस्टली चेपाङहरूको कुनै कुनैमा चाहिँ फिमेलहरू आएको देखिन्छ, बनगाई, चेपाङ। इन्ट्री टाइप भन्ने बित्तिकै समावेशी भित्र चारवटा पाँचवटा नाम मेरो हेरेको छ। त्यहाँ मैले जति 3282वटा नेम लिस्टहरू चाहिँ अहिलेसम्म पास गरेको मैले त्यो लिस्ट गरेको छु यहाँ। त्यसभित्रमा डिसेबलमा अनि वुमेनमा, जनजाति महिला भएर अनि जनजाति मधेसी भएर र जनजाति आदिवासी भएर यो हेर्ने हो भने पनि धेरैजसो जनजाति सिटमा नेवारको, त्यसपछि मगरको एकदम राम्रो रिप्रेजेन्टेसन छ। मगरको रिप्रेजेन्टेसन सेकेन्डमा भए तापनि पपुलेसनको अनुपात अनुसार उनीहरूको रिप्रेजेन्ट अझै पनि लो जस्तो देखिन्छ। सर्भिस र ऱ्याङ्कको आधारमा हेर्ने हो भने माथिल्ला पदहरू अथवा उपल्ला दर्जाहरू फर्स्ट क्लास, सेकेन्ड क्लास, नेवारको फर्स्ट क्लासमा राम्रो देखिन्छ, सेकेन्ड क्लासमा पनि राम्रो देखिन्छ। अनि याङ्गी भनेको नट रिप्रेजेन्टेड वान भनेको चाहिँ त्यो सुब्बा हो, दोस्रो भनेको थाप्ला। र यसरी जति जति जनजातिभित्र पनि नेवार राईहरूको चाहिँ मगरहरूको चाहिँ माथिल्लो पोजिसनमा राम्रो सहभागिता र अथवा प्रतिनिधित्व भएको देखिन्छ। अब यो इनइक्वालिटीहरू हेर्दै जाने क्रममा थुप्रै यहाँ स्लाइडहरू छ, टाइमको अभावले गर्दाखेरि मेरो अलिक छोटो गर्ने स्थिति छ। र मेरो मेजर फाइन्डिङ चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भनेदेखि अहिलेको 10 वर्षसम्मको समावेशी अथवा रिजर्भेसन नीतिले पहाडे जनजाति, नेवार जनजाति, पुरुष जनजातिलाई समावेशी गरेर हाम्रो देशले समावेशीको आफ्नो इतिहास निर्माण गरिरहेको छ, जसमा एडभान्स सरकारले स्थापना गरेको एडभान्स ग्रुप छ, त्यसैको हालिमुहाली भइरहेको छ। र धेरै सिद्धान्तहरूले पनि भन्छन् यही रिजर्भेसन क्रिमिलेयरको लागि हो भन्ने, जस्तै यो पनि जनजातिको पहाडी पुरुष, पहाडी उच्च जात, उच्च जनजाति र सम्भ्रान्त जनजातिको देखिन्छ भन्दै मेरो यो पेपर प्रेजेन्टेसन यहाँ अन्त गर्छु। मेरो यहाँ धेरै कमी कमजोरी होला, आइडेन्टिफिकेसन गर्ने क्रममा पनि स्ट्याटिस्टिकल इररहरू पनि होला, यसको लागि क्षमा प्रार्थी गर्दै र सकारात्मक सुझावको अपेक्षा गर्दै, सल्लाहहरू अपेक्षा गर्दै यहाँहरूसँग बिदा हुन्छु। प्रेजेन्टेसन राम्रो सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। धन्यवाद।
Thank you, Pushparaj Raiji, for taking into consideration the limitations of time in your presentation. तपाईँको प्रस्तुतिमा खास गरेर चाहिँ नीति र कार्यक्रम बिचको चाहिँ नि फरक के छ, होइन? What are the differences between policies and how do these operationalize in terms of practice? र त्यो प्र्याक्टिसले जन्माएको चाहिँ नयाँ इफेक्टहरू के हो भनेर राम्ररी इन्भेस्टिगेट गर्नुभएको रहेछ। म पार्टिसिपेन्ट्सहरूलाई आग्रह के गर्न चाहन्छु भने हाम्रो प्रस्तुति एकपछि अर्को हुँदै गर्ने भएर तपाईँको केही जिज्ञासा छ अथवा केही कमेन्टहरू छ भने त्यो टिपि नै हाल्नु होला, ताकि चाहिँ सबै प्रस्तुतिहरू पछि हामी त्यो क्वेसन एन्ड एन्सर सेसन सुरु गर्छौँ। र प्रश्न आएकै बेलामा चाहिँ टिपिदिनु भयो भने तपाईँ बिर्सिनुहुन्न र चाहिँ पछि त्यो चाहिँ हामीलाई भन्ने मौका प्राप्त हुन्छ। Our next speaker is Mr. Binit Gurung, who is, I presume, currently working on your PhD. Are you currently working on your PhD? No, okay. Who is with Or recently completed studies from Southeastern University in India, and he'll be talking about being Indian Nepali in New Delhi. Thank you. You have 10 minutes, around 10 minutes for your presentation.
सर्वप्रथम नेपाल सोसियोलोजिकल एसोसिएसनलाई चाहिँ धन्यवाद यो मौका दिनुभएकोमा रिसर्च सेयर गर्ने। म चाहिँ सिधै मेरो रिसर्चमै जान चाहन्छु, टाइम लिमिटेड भएको हुनाले नि। र त्योभन्दा अगाडि चाहिँ म चाहिँ छोटो एउटा ब्याकग्राउन्ड ओभरभ्यू जस्तो भन्छु। यो खास यो रिसर्च के को बारेमा हो। यो इन्डियन नेपाली भनेर मैले यो जुन टाइटल युज गरेको छु, त्यो इन्डियन नेपाली भन्ने त्यो आइडेन्टिटी नै एकदम कन्टेस्टेड छ, शब्द नै कन्टेस्टेड छ। कुनै यो इन्डियन नेपालीको लिट्रेचर हेर्नुभयो भने चाहिँ यो धेरै जसो लिट्रेचरहरू चाहिँ नर्थ इस्ट, सिक्किम, दार्जिलिङ जस्तो ठाउँमा रुटेड भएको छ होइन। अनि मलाई चाहिँ अनि यो खालको लिट्रेचरलाई चाहिँ नेपाली डायस्पोराको लिट्रेचर इन इन्डिया भनेर पनि त्यो यो स्ट्यान्डको लिट्रेचरलाई तपाईँले पाउनुहुन्छ त्यसरी है। डायस्पोरा भन्ने शब्द पनि आफैमा कन्टेस्टेड छ र डायस्पोरा भन्ने चाहिँ जुन चाहिँ त्यो पहिला चाहिँ यो ज्युजहरूको एक्सपिरियन्सबाट त्यो शब्द त्यो उस भएको निस्केको, तर पछि चाहिँ यो डायस्पोराको त्यो टर्म चाहिँ एक्सपेन्ड भएर अहिले डिफ्रेन्ट माइग्रेन्ट एक्सपिरियन्सेसहरूलाई चाहिँ यो वर्ड युज गरिन्छ है। र त्यसैले त्यो लिट्रेचरहरूले चाहिँ नेपाल इन्डियामा बस्ने नेपालीलाई पनि डायस्पोरा भन्नु मिल्छ भन्ने जस्तो त्यो लिट्रेचरहरू हामी मिल्छ। अनि अर्को कुरा चाहिँ यो इन्डियन नेपालीको आइडेन्टिटी चाहिँ यो लिट्रेचरहरूमा बढी प्रयोग हुने शब्द हो यो चाहिँ है। यो नेपालको नेपाली र इन्डियाको नेपालीलाई छुट्याउने शब्द हो। मैले पनि त्यही अर्थमा युज गरेको छु यो उसलाई चाहिँ। अनि यो आइडेन्टिटी कम्प्लेक्सिटी चाहिँ यो 1950को यो Indo Nepal Treaty of Peace and फ्रेन्डसिपकोले चाहिँ नेपाल र इन्डियाको चाहिँ ओपन बोर्डरको प्रावधान र एउटा कन्ट्रीको नेसनलले चाहिँ अर्को कन्ट्रीमा चाहिँ नेसनल ट्रिटमेन्ट पाउने, यति भनिसकेपछि चाहिँ यो इन्डियन यो भारतमा बस्ने नेपालीहरूलाई चाहिँ आफ्नो आइडेन्टिटी क्राइसिस, किनभने नेपालबाट पनि नेपालीहरू आउने र उनीहरूको आइडेन्टिटी पनि नेपाली, अनि उनीहरूको र उता बस्ने भारतमा बस्ने नेपाली पनि त्यो एउटै हुन पुगेको भएर चाहिँ त्यो आइडेन्टिटी क्राइसिस भएर चाहिँ केही भोकल सेक्सन अफ the पपुलेसनले चाहिँ के गर्छ भने, के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ यो नेपालसँग टाइजलाई चाहिँ डिनाइ गर्नुहुन्छ क्या, नेपालसँग हाम्रो कुनै पनि टाइज छैन यस्तो भनी डिनाइ गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ एउटा यो इन्डियामा चाहिँ नर्थ इस्टको विभिन्न ठाउँमा चाहिँ यो इन्डिया नेपालीप्रति भोइलेन्स भएको बेला चाहिँ टिपु सुब्बाको एउटा आर्टिकलले उहाँले के लेख्नु भएको छ भने New Delhi is not only far but indifferent to Indian Nepalis in India भनेर लेख्नु भएको छ कि। अनि मलाई चाहिँ यो रिसर्च गर्नुको आइडिया चाहिँ होइन, यो न्यु दिल्लीमा चाहिँ कस्तो हुन्छ, जब जहाँ चाहिँ एउटा डाइभर्स पपुलेसन हुन्छ, विभिन्न इन्डियाको विभिन्न ठाउँबाट डिफ्रेन्ट ग्रुप्सहरू पढ्न र काम गर्नको लागि आउँछन् होइन, र उनीहरूको चाहिँ नेपालबाट पनि आउँछन्। यस्तो ठाउँमा चाहिँ इन्डियन नेपालीको आइडेन्टिटी चाहिँ नेगोसिएट कसरी हुन्छ, जो इन्डियन आइडेन्टिटी छ एउटा नेपाली आइडेन्टिटी छ, त्यो टेन्सनलाई नेगोसिएसन एभ्रिडे लाइफमा कसरी हुन्छ भन्ने त्यो क्युरियोसिटीले यो रिसर्च ड्राइभ भएको। र मैले चाहिँ बेसिकली इन्डियन नेपाली स्टुडेन्ट्स दिल्लीमा बस्ने उहाँहरूलाई इन्टरभ्यू गरेर यो एक वर्षको समयमा विभिन्न पिरियडमा चाहिँ मैले इन्टरभ्यू गरेको। र म चाहिँ क्विकली चाहिँ म मेरो रिसर्चमा जान्छु है। यो आइडेन्टिटीको कुरा गर्नुपर्दा चाहिँ यो मैले चाहिँ यो basic social anthropological model of ethnicity भनेर रिचार्ड जेन्किन्स भन्ने एकजना मानवशास्त्री हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने आइडेन्टिटी भन्ने चाहिँ एउटा चाहिँ अस हुन्छ एउटा देम हुन्छ भनेर भन्नुभएको छ होइन। उहाँलाई कोट गरेर भन्नुपर्दा चाहिँ it is in the meeting of internal and external definition that identity, whether collective or individual, is created है। जति सेल्फ डेफिनेसन जतिको इम्पोर्टेन्ट हुन्छ, एक्सटर्नल डेफिनेसन पनि त्यतिकै इम्पोर्टेन्ट हुन्छ। जस्तो अरूलाई हामीले अरूलाई अदर कसकोलाई मान्छ र अदरले हामीलाई हाम्रो आइडेन्टिटी कसरी डिफाइन गर्छ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ, त्यो डाइनामिक्स एकदम इम्पोर्टेन्ट छ भन्नुभएको छ है। अब यही डाइनामिकलाई मैले उस गरेर एउटा बेस बनाएर मैले चाहिँ इन्डियन नेपालीले चाहिँ अदर्स कसलाई मान्छ दिल्ली जस्तो ठाउँमा भनेर मेरो सुरुको भाग चाहिँ त्यो छ। र मेरो दोस्रो भाग चाहिँ यो फर्स्ट सेक्सनलाई टेकेर चाहिँ मैले के गर्नु देखाउनु खोजेको छु भने चाहिँ इन्डियन नेपालीले चाहिँ आफ्नो आइडेन्टिटी एभ्रिडे लाइफमा कसरी नेगोसिएट गर्छ है। र सुरुमा अदर मानिने भनेको तिनवटा समूहलाई भनेर मैले भनेको छु है। एउटा चाहिँ मेन अदर भनेर भनेको छु है। The main stream other भनेको चाहिँ एउटा मेन स्ट्रिम भन्ने एउटा म्याकडुडाको डेफिनेसन के छ भने, McDougall uses the word mainstream to refer to the heartland culture है। He writes, "National media, national history, national sub public sphere, national symbolism, national sporting teams contribute to the idea of mainstream India, from which Northeast communities are either excluded or from which they exclude themselves." म्याकडुडाको study हेर्नुभयो भने चाहिँ उहाँले चाहिँ नर्थ इस्ट कम्युनिटिजको बारेमा लेख्नुभएको छ दिल्लीमा, होइन? त्यो नर्थ इस्ट कम्युनिटिजमा चाहिँ त्यो इन्डियन नेपाली चाहिँ पर्दैन कि। तर यो लाइनलाई चाहिँ त्यो नर्थ इस्ट हटाएर, नर्थ इस्ट कम्युनिटिज हटाएर इन्डियन नेपाली भनेर शब्द युज गर्नुभयो भने एक्सपिरियन्सेसहरू सिमिलर हो है, सिमिलर देखिन्छ। तर मेन स्ट्रिमको मान्छेको एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स चाहिँ आफूले आफूलाई चाहिँ इन्डियन हो भनेर क्वालिफाई गर्नु नपर्ने क्या, र अरू नन मेन स्ट्रिमको मान्छेलाई चाहिँ आफ्नो आइडेन्टिटी, इन्डियन आइडेन्टिटीलाई क्वालिफाई गर्नुपर्ने, त्यो टाइपको देखेको छु है। अनि अर्को एउटा अनि अर्को अदर चाहिँ नन मेन स्ट्रिम अदर है। मेन स्ट्रिम चाहिँ एउटा इन्डियन भइहाल्यो मेन स्ट्रिम अदर भनेको। नन मेन स्ट्रिम भनेको चाहिँ इन्डिया जस्तो ठाउँमा, दिल्ली जस्तो ठाउँमा थुप्रै नर्थ इस्टको डिफ्रेन्ट ग्रुप्सहरू पनि बस्छ है। त्यसपछि उहाँ कस्तो हुँदो रहेछ भने दिल्लीमा नर्थ इस्ट भनेपछि तपाईँको यो नेपालीलाई पनि त्यहीँ होइन मुछिदिने, नर्थ इस्ट कम्युनिटिजहरू डिफ्रेन्ट, र उनीहरूले चाहिँ इन्डियन नेपालीहरूसँग कुरा गर्नुभयो भने चाहिँ दार्जिलिङ, सिक्किम, नर्थ इस्टकोहरूले चाहिँ उहाँले के भन्नुहुन्छ भने हामी चाहिँ नर्थ इस्टको चाहिँ होइन है। त्यो नर्थ इस्ट भन्ने चलन चाहिँ एउटा होमोजेनस क्याटेगोरी युज गर्ने चलन छ। त्यो नर्थ इस्टसँग हाम्रो कुनै कल्चरल, लिङ्ग्विस्टिक कुनै पनि मिल्दैन, हामी चाहिँ नर्थ इस्ट होइन। र नर्थ इस्टसँग आइडेन्टिफाई गऱ्यो भने एउटा डिफ्रेन्ट टाइपको स्टेरियोटाइप्स पनि छ, होइन? जस्तै नर्थ इस्टकोहरूलाई चाहिँ उनीहरूको डाइटहरूको बारेमा कमेन्ट हुन्छ, जस्तै उनीहरूले अब कुकुर पनि खान्छ, त्यस्तो त्यस्तो डाइटहरू, त्यस्तो त्यस्तो कमेन्ट्सहरू, होइन, यो रेसिस्ट कमेन्ट्सहरू छ। अनि अर्को चाहिँ अदर विदिन the community भनेर भनेको छ है। यो आफ्नो कम्युनिटीभित्र पनि एउटा अदर छ। त्यो भनेको चाहिँ यो नेपाली आइडेन्टिटीलाई चाहिँ डिफ्रेन्ट तरिकाले कन्सेप्चुलाइज गरिएको छ कि यो इन्डियन पपुलेसनभित्र। जस्तै ठाउँ नेपाली हुनु, सिक्किममा नेपाली हुनु र दार्जिलिङमा सिक्किम नेपाली हुनु र नर्थ इस्टमा सिक्किम नेपाली हुनु डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्सेसहरू हो कि, त्यहाँ एउटै खालको एक्सपिरियन्सेस हुँदैन। त्यसैले सिक्किमको नेपालीले चाहिँ गोर्खा भन्ने शब्द मन पराउँदैन है। उता दार्जिलिङको नेपालीले चाहिँ आफ्नो आफूलाई गोर्खा भनेर रुचाउँछ है। नर्थ इस्टको अलिकति एम्बिभ्यालेन्ट पोजिसन छ उनीहरूको, होइन? यो अदर भन्ने त्यो भित्र, आफ्नो भित्रकै एउटा क्याटेगोरी छ। अनि अर्को चाहिँ यो मेरो सेकेन्ड सेक्सन चाहिँ यो आइडेन्टिटी टेन्सन चाहिँ नेगोसिएट कसरी हुन्छ त, होइन? अब यस्तो प्रकारको डिफ्रेन्ट आइडेन्टिटीहरू उनीहरूलाई एट्रिब्युट गरिन्छ र त्यसलाई चाहिँ आफ्नो एभ्रिडे लाइफमा कसरी एभ्रिडे लाइफमा चाहिँ नेगोसिएट गरिन्छ भन्दा चाहिँ एउटा चाहिँ common non main stream identity चाहिँ बन्छ कि दिल्लीमा। जस्तै एउटा मेन स्ट्रिम इन्डिया आइडेन्टिटी भयो, होइन, दिल्ली जस्तो ठाउँमा एउटा common non main stream identity चाहिँ यो नर्थ इस्ट कम्युनिटिज र यो इन्डियन नेपाली कम्युनिटिजहरू चाहिँ common North East non mainstream identity जस्तो भयो है। र इन्डियन नेपालीले पर्सनल लेभलमा चाहिँ हामी नर्थ इस्ट होइन भनेर एसर्ट गरे पनि, आर्ग्यु गरे पनि, नर्थ इस्ट कम्युनिटी जस्तो होइन भनेर एसर्ट गरे पनि उनीहरूको एभ्रिडे लाइफमा के हुन जाँदो रहेछ भने चाहिँ नर्थ इस्टसँग आइडेन्टिफाई गऱ्यो भने चाहिँ सजिलो हुँदो रहेछ कि एभ्रिडे लाइफ चाहिँ, यो एभ्रिडे लाइफमा। किनभने नर्थ इस्टको किन सजिलो हुँदो रहेछ भने चाहिँ नर्थ इस्टको मान्छेहरू धेरै पनि छ, होइन? दिल्लीको चाहिँ सबभन्दा हाइएस्ट चाहिँ नर्थ इस्ट माइग्रेन्ट्सहरू सबभन्दा हाइएस्ट भएको चाहिँ इन्डियामा यो कुनै मेट्रोपोलिटन सिटीमा भन्दा दिल्लीमा हो है। त्यो डिफ्रेन्ट नर्थ इस्ट सेटलमेन्ट्सहरू दिल्लीमा चाहिँ त्यो सेटलमेन्ट्स एरियाहरू चाहिँ नर्थ इस्टको मात्रै भनेर छुट्टै छुट्टै छ। त्यहाँ नेपालीहरू पनि टन्नै बस्छ क्या। त्यो उनीहरूसँग एउटा नन मेन स्ट्रिम आइडेन्टिटी जस्तो देखिन जान्छ। अनि अर्को चाहिँ पर्फर्मिङ आइडेन्टिटी भनेर मैले भनेको चाहिँ यो आइडेन्टिटी पर्फर्म गर्नु मिल्ने कुरा पनि हो कि। उनीहरूले चाहिँ आफूले आफूलाई एभ्रिडे लाइफमा कसैले सोध्यो भने चाहिँ हो हामी नर्थ इस्टकै हो भनेर भनिदिन्छ, होइन? पर्सनल लेभलमा कुरा गर्न गयो भने रिजेक्ट गर्छ, तर एभ्रिडे लाइफमा स्ट्रेन्जर्ससँग कुरा गर्दा हामी नर्थ इस्टकै हो भनिदियो भने सजिलो हुने क्या। त्यो भयो भने चाहिँ नेपाली उनीहरूले चाहिँ त नेपाली कसरी भइस्, होइन, नेपाल त अर्कै देश छ, त इन्डियन कसरी भइस् भन्ने क्वेसन चाहिँ निडलेस कन्भर्सेसन गर्नु परेन, होइन? त्यति एभोइड गर्नको लागि भने पनि उनीहरूले चाहिँ हो हामी चाहिँ नर्थ इस्टकै हो भन्ने त्यो एभ्रिडे लाइफमा यसरी नेगोसिएट हुँदो रहेछ। अनि अर्को चाहिँ अनि यो इन्डियामा इन्डियाको नागरिक भएर नेपाली हुनु भन्ने त्यो हुन्छ नि त्यो सेन्स आइडिया, त्यो मेन स्ट्रिम इन्डियन अझ धेरै अधिकांश इन्डियनहरूलाई चाहिँ आइडिया छैन कि त्यस्तो। त्यो अक्सिमोरन हो कि इन्डियन नेपाली भन्ने शब्द चाहिँ मेन स्ट्रिम इन्डियनको लागि। त्यसरी त्यसलाई सम्झाउनको लागि त यति धेरैले नबुझ्ने भइसकेपछि त्यसलाई सम्झाउनको हरेक मान्छेलाई सम्झाउन त धेरै टाइम लाग्ने भयो। त्यसरी उनीहरूले के भन्छ भने हामी नर्थ इस्टै हो भनिदिन्छ होइन, एउटा सजिलो बाटो चाहिँ। अनि अर्को चाहिँ उनीहरूले फेरि नर्थ इस्ट हो भन्दा भन्दा पनि उनीहरूले के भन्छ भने हामी नर्थ इस्ट जस्तो रेसिस्ट एक्सपिरियन्स चाहिँ हामीले बिहोर्नु पर्दैन है, किनभने हामीलाई नर्थ इस्टभन्दा राम्रो हिन्दी आउँछ। चाहिँ हिन्दी भाषा पनि एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ आइडेन्टिटी नेगोसिएसन गर्नको लागि इन्डियाको कन्टेक्समा हिन्दी भाषा। अनि अर्को चाहिँ अनि यो नेपाली आइडेन्टिटी चाहिँ अब भारतको केसमा चाहिँ जस्तै लिट्रेचर हेऱ्यो भने चाहिँ मैले एउटा टाइपको लिट्रेचर के भेटेँ भने चाहिँ यो अहिलेको यङ जेनेरेसन इन्डियन नेपाली भारतमा बस्ने यङ जेनेरेसनले चाहिँ आफ्नो नेपाली आइडेन्टिटीलाई रिजेक्ट गर्छ र इन्डियन आइडेन्टिटीलाई चाहिँ एसर्ट गर्छ भन्ने त्यो खालको ट्रेन्ड देखेँ होइन। तर खास मैले के भेटेँ भने चाहिँ यो नेपाली आइडेन्टिटी रिजेक्ट गर्ने चाहिँ नरहेछ कि, रिजेक्ट चाहिँ गर्दैन। तर दिल्ली जस्तो ठाउँमा चाहिँ झन् मेट्रोपोलिटन ठाउँमा चाहिँ झन् आइडेन्टिटी सबै डिफ्रेन्ट ग्रुप्सको आफ्नै आफ्नै भाषा आफ्नै आफ्नै कल्चर भएपछि इन्डियन नेपालीलाई एउटा सेन्स अफ आइडेन्टिटी एङ्कर गर्ने एउटा त चाहियो नि। यहाँ चाहिँ नेपाली आइडेन्टिटी चाहिँ बलियो भएर आउँदो रहेछ, किनभने उहाँहरूको अर्गनाइजेसनहरू यो सबैहरूले चाहिँ नेपाली, जस्तै नेपाली भन्ने शब्द चाहिँ म इन्डियाको केसमा अर्कै तरिकाले बुझ्नुपर्छ है। यहाँ नेपालमा चाहिँ अलिक कन्टेस्टेड छ होइन, नेपाली आइडेन्टिटी भनेपछि त्यसको छुट्टै प्रेजेन्टेसन होला होइन त्यो, तर इन्डियाको केसमा चाहिँ अर्कै तरिकाले हेर्नुपर्छ। जस्तै अलिकति नेपाली एथनिसिटी जस्तो भएर निस्किजान्छ कि एउटा नेपाली एथनिसिटी भन्ने जस्तो तरिकाले दिल्लीको केसमा निस्किन्छ। अनि त्यो चाहिँ यो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो नेपाली भाषा र नेपाली यो फेस्टिभल्सहरूलाई आधार बनाएर यो डिफ्रेन्ट अर्गनाइजिङ एक्टिभिटिजहरू गर्दो रहेछ है। त्यति भएपछि चाहिँ अलि नेपाली आइडेन्टिटी पनि अलिकति स्ट्रङ हुँदै जाँदो रहेछ। अर्को चाहिँ यो अर्गनाइजेसन्सहरूले चाहिँ एउटा जुन चाहिँ प्रत्युष पन्तको 1996को आर्टिकलमा जुन चाहिँ यो वीर हिस्ट्री चाहिँ यो इन्डियाबाट चाहिँ जुन निस्केको हो त्यो न्यारेटिभ होइन, उताको इन्डियन नेपाली राइटर्सहरूले निस्केको त्यो टाइपको सेन्स अफ हिस्ट्री छ नि, वीर आइडेन्टिटी, त्यो इन्डियामा बस्ने नेपाली स्टुडेन्ट्सहरूको पनि त्यो खालको न्यारेटिभ चाहिँ उहाँहरूले दिन्छ कि। जस्तै नेपालमा हिस्ट्रीको पनि एकदम कन्टेस्टेड छ नि, उहाँकोहरूलाई चाहिँ त्यो न्यारेटिभ सुट गर्छ कि, आफूलाई जुन चाहिँ न्यारेटिभ सुट गर्छ त्यही न्यारेटिभ युज गर्ने त हो। उहाँहरूलाई चाहिँ त्यो पृथ्वीनारायण शाहको डिसेन्डेन्ट्स न्यारेटिभहरू चाहिँ त्यो न्यारेटिभहरू सुट गर्ने भएकोले उहाँहरूले चाहिँ हाम्रो इतिहास यस्तो राम्रो छ, यति होइन यति ब्रेभरी हाम्रो भएको इतिहास हो, यो इन्डियनहरूलाई केही पनि थाहा छैन होइन, हाम्रो यस्तो राम्रो इतिहास छ भन्ने जस्तो एउटा उस छ। र लास्टमा चाहिँ म के मात्रै भन्न चाहन्छु भने मेरो आर्ग्युमेन्ट चाहिँ र यो इन्डियन आइडेन्टिटी चाहिँ विक हुँदैन कि इन्डियन आइडेन्टिटी दिल्ली जस्तो कन्टेक्समा चाहिँ बरु कन्सोलिडेट भएर जाँदो रहेछ भन्ने चाहिँ मेरो आर्ग्युमेन्ट हो। अरू पछि कुरा गरौँ यसको बारेमा। Thank you.